काठमाडौँ महानगरका मेयर बालेन शाहले नयाँ पार्टी दर्ता गर्ने भएका छन्। बालेनसहित उनको टिम पार्टीको विधान बनाउने तयारीमा लागि परेको छ। उनीहरूले आफ्नो पार्टीको नाम भने अहिले नै नखुलाउने भएका छन्। आउने चुनाव 2084मा बालेनसहित उनको टिमले 753 स्थानीय तहमा उम्मेद्वार उठाउने योजना बनाइरहेका छन्। नेकपा एमाले, काङ्ग्रेस जस्ता ठूला पार्टीहरूलाई चुनौती दिँदै स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले अत्याधिक बहुमतका साथ काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका थिए। पछिल्लो समय युवा पुस्ताका आशा र भरोसा बनेका बालेन शाहले काठमाडौँको मुहार नै फेरिदिएका छन्। उम्मेदवारी दिएदेखि नै छुट्टै आफ्नो छवि बनाउन सफल भएका बालेन शाहलाई युवा पुस्ताले भविष्यको प्रधानमन्त्री समेत भन्ने गरेका छन्। काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएदेखि अहिलेसम्म उनले धेरै कामहरू गरिसकेका छन्। उनले अहिलेसम्म करिब 400 रोपनी सरकारी जग्गा महानगरको मातहतमा ल्याइसकेका छन्। सरकारी जग्गा हडपेर बनाइएका संरचना भत्काउने, टुकुचा खोला फर्काउने, बस पार्कलाई व्यवस्थित गराउने, पार्किङको नियन्त्रण, बाटोको विस्तार, फुटपाथमा व्यवसाय गर्दै आइरहेकालाई छुट्टै राम्रो व्यवस्थापन, फोहोरको व्यवस्थापन जस्ता सयौं कामहरू बालेन शाहको नेतृत्वमा महानगरले गरेका छन्। बालेन शाहले किन पार्टी खोल्ने निर्णय गरे त? बालेन शाहले पार्टी खोलेमा पुराना ठूला पार्टीहरूलाई कस्तो प्रभाव पर्छ या त पर्दैन? आउनुहोस् यस विषयमा चर्चा गरौँ। नम्बर 1, पारम्परिक दलहरूलाई चुनौती। पुराना दलहरूले जनताको आशा र विश्वासको मतबाट निर्वाचित भएर तिनै जनतालाई दुःख दिने, रुवाउने कार्यबाट जनता वाक्क भइसकेका बेला बालेनले पार्टी खोल्दा पुराना पार्टीहरू जो परम्परागत राजनीतिमै चलिरहेका दलहरूलाई रणनीति परिवर्तन गर्न बाध्य पार्न सक्छ। नम्बर 2, युवा पुस्ताको आकर्षण। बालेन शाह नेपाली युवाहरूका लागि लोकप्रिय व्यक्ति हुन्। उनलाई परिवर्तनमुखी नेताको रूपमा लिएको छ। युवा पुस्ताकै लोकप्रिय बन्न सफल बालेन शाहलाई पार्टी दर्ता गर्दा झन साथ नमिल्ने त कुरै भएन। नम्बर 3, पुराना दलहरूलाई प्रतिस्थापन। बालेन शाह नयाँ पार्टी दर्ता गरे पनि उनले आफ्नो इमान्दारिता र कर्तव्य महानगरको मेयर हुँदै देखाइसकेका छन्। त्यसकारण पनि उनी राजनीतिमा सफल हुने सम्भावना अत्याधिक छ। बालेन शाह पुराना पार्टीहरूसँग सम्बन्धित नभएको कारण उनको छविलाई पुराना पार्टीहरूले बिगार्न गाह्रो हुन सक्छ। तर बालेन शाह राजनीतिमा प्रवेश गर्दै गर्दा धेरै कुरामा सजग हुनु भने आवश्यक हुनेछ। सानोभन्दा सानो कुरामा पनि ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यक्ति जति धेरै लोकप्रिय बन्दै गयो त्यति नै खुट्टा तान्ने र असफल बनाउन खोज्ने मानिसहरूको कमी हुँदैन। त्यसकारण बालेन शाह पनि धेरै कुरामा सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अहिलेको समयमा हेर्दा रवि लामिछाने जो नेपालको लागि केही गर्छु, देशको लागि केही गर्छु भनेर उम्मेदवारी दिएका थिए, पार्टी पनि दर्ता गरेका थिए। गृहमन्त्री समेत बनिसकेका रवि लामिछानेलाई पदमुक्त गरिन्छ, उनलाई हरेक केस हालेर जेल हाल्ने प्रयास गरिन्छ। त्यस्तै दिन नआओस् भन्नको लागि बालेन शाहले पनि एकदम सानोभन्दा सानो कुरामा ध्यान दिएर अगाडि बढ्नु आवश्यक छ। यदि बालेन शाहले पार्टी दर्ता गरे भने छोटो समयमा पनि उनको पार्टी नेपालकै ठूलो दलको रूपमा उदाउनेछ, किनभने उनलाई युवा शक्तिको पुरा सपोर्ट छ र उनले गरेका काम र उनीप्रतिको विश्वासले पनि युवाहरूले धेरै सपोर्ट गर्नेछन्।